नमस्कार आदरणीय दर्शकवृन्द, पद्मा मिडिया ग्रुप अन्तर्गत माउन्टेन टेलिभिजनको 1 नम्बर प्रादेशिक संरचना अन्तर्गत हाम्रो 1 नम्बर प्रदेश प्रसारण केन्द्रबाट यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आदरणीय दर्शकवृन्द, पूर्व त्यसै पनि पहिलादेखि राजनीतिक चर्चाको एउटा अखाडा केन्द्रबिन्दु मानिन्छ र पूर्वबाट र वर्तमान 1 नम्बर प्रदेशबाट निकै देशमा निर्णायक र नेतृत्व, राष्ट्रकै नेतृत्व गर्ने नेतृत्व वर्गहरू पुग्नुभयो, नेतृत्व गर्नुभयो। र त्यसैमध्ये आज हाम्रो स्टुडियोमा एकजना नेता उपस्थित हुनुहुन्छ, नेपाली कङ्ग्रेसका नेता, पूर्व अर्थमन्त्री र सुनसरी क्षेत्र नम्बर 4बाट प्रत्यक्ष निर्वाचित ज्ञानेन्द्रबहादुर कार्कीजी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। कार्कीजी नमस्कार।
धन्यवाद।
तपाईँको आफ्नो प्रदेश र आफ्नो गृहनगरी आउनुभएको छ। यहाँको अहिलेको वर्तमान अवस्थालाई कसरी मूल्याङ्कन गर्नुभएको छ,
मुलुकको राजनैतिक अवस्थाको बारेमा
मुलुकको राजनीतिक अवस्थालाई?
अहिले वास्तवमा निर्वाचनपछि मुलुकले जुन गति लिनुपर्ने हो र जनताले जुन अपेक्षाहरू गरेर मतदान गरेका थिए त्यसअनुसार मुलुक चाहिँ अगाडि बढ्न नसकिराखेको अवस्था छ। अहिले सरकारको अगाडि धेरै ठुलो अवसर छ। यति बलियो सरकार छ, यति जिम्मेवार प्रतिपक्ष छ, तथापि पनि सरकार मुलुकलाई एकता, शान्ति, समृद्धि, समृद्ध नेपाल, सुखी नेपालीको नारा लाएर सरकार अगाडि बढेको छ। तर त्यस अनुरूपको पाइलाहरू चाहिँ सरकारले चाल्न नसकिराखेको अवस्था छ। अहिले मुलुकको रियालिटी यो हो र अहिले सरकार गठन भएको पनि करिब 6 महिना हुन लाग्दैछ। अहिले नै धेरै हतारिएर सरकारको काम कारबाहीप्रति म टिप्पणी गर्न चाहन्न, तर जसरी जुन गतिबाट सरकार, जुन दिशाबाट सरकार निर्देशित हुनुपर्थ्यो त्यस दिशाबाट निर्देशित नभएर सरकार चाहिँ एकदम अलमलको स्थितिमा र सरकार अब हामीले नेपाली जनताले यति ठुलो त्याग, तपस्या, बलिदान र उत्सर्ग गरेर लिएर आएको जुन लोकतान्त्रिक पद्धति छ, लोकतन्त्रका जुन मूल्य र मान्यताहरू छन्, ती मूल्य र मान्यताहरूको विपरीत हिँड्ने बाटोमा सरकार चाहिँ अग्रसर भएको देखिन्छ। जबकि अहिलेको आवश्यकता भनेको मुलुकमा एकता, सहमति, सहकार्य गरेर चाहिँ अगाडि बढ्नुपर्ने अहिलेको आवश्यकता हो र नेपाली जनता अब देशमा विकास चाहन्छन्, समृद्धि चाहन्छन्।
यो
तर विकास र समृद्धिको नारा लगाएर सरकार चाहिँ अधिनायकवादी शैलीतर्फ चाहिँ आकृष्ट भएको देखिन्छ।
प्रतिपक्षको भूमिका महत्त्वपूर्ण हुन्छ यो प्रजातान्त्रिक व्यवस्थामा। र आज यो गणतन्त्रमा तपाईँहरूले जुन सङ्घर्ष गर्नुभएको इतिहास छ, त्यो इतिहासमा तपाईँहरूले प्रतिपक्षको भूमिका खेलिरहँदा जनगुनासो के पनि छ भने सरकार दुई तिहाईको दम्बले हिँडिरहेको छ, प्रतिपक्ष अलि निष्क्रिय भयो, प्रतिपक्षको भूमिका कमजोर भयो भन्ने भनाइहरू पनि आएका छन्।
नेपाली काङ्ग्रेस एउटा ऐतिहासिक पार्टी हो। यसको इतिहासले सुम्पेको जिम्मेवारी पनि हामीले पुरा गर्नुपर्छ र अहिले जति पनि ठुला राजनैतिक परिवर्तनहरू भएका छन् त्यो सबै नेपाली काङ्ग्रेसकै नेतृत्वमा यी परिवर्तनहरू सम्भव भएको हो र हामी यो परिवर्तनलाई स्थायी बनाएर देशलाई समृद्धिको बाटोमा अग्रसर गराउनका निमित्त जनताले अहिले हामीलाई प्रतिपक्षमा बसेर भूमिका निर्वाह गर्ने जुन जनादेश दिएको छ त्यसलाई हामी जिम्मेवारीपूर्वक सशक्त हिसाबले हामी त्यो भूमिका निर्वाह गर्छौँ।
मुलुक अहिले अभूतपूर्व सम्भावनाको सङ्घारमा छ। त्यसलाई हामी प्रगतिको दिशामा, त्यसलाई जनताको चाहना अनुरूप अगाडि बढोस् भन्ने हिसाबले हामीले चाहिँ भूमिका निर्वाह गर्दछौँ। तर सरकार अहिले ठिक उल्टो बाटोबाट हिँडेको छ। ऊ प्रतिपक्षलाई उत्तेजित गर्ने, प्रतिपक्षका हाम्रा कार्यकर्ताहरू जो हामी कानुनी शासनमाथि विश्वास गर्छौँ र हामी मुखले होइन व्यवहारमा हामी कानुनी शासन स्थापना गर्न चाहन्छौँ, हामी सबैको हक अधिकार चाहिँ सुरक्षित गर्न चाहन्छौँ। तर सरकार आस्थाको आधारमा आज हर ठाउँमा आस्थाको आधारमा विभेद गरिराखेको छ। विभेद मात्र होइन, प्रहार गरिराखेको छ, दुःख दिने काम गरिराखेको छ। यो चाहिँ नि निन्दनीय छ। यस किसिमले सरकारलाई हामी सचेत गराइराखेका छौँ। सरकारको जुन कर्तव्य छ, जुन काम छ, त्यस अनुसार सरकार अगाडि बढ भनेर हामी सरकारलाई निर्देश गरिराखेका छौँ। सरकारलाई त्यस किसिमबाट हामीले चाहिँ अगाडि बढाउनका निमित्त प्रेरित गरिराखेका छौँ।
कार्कीजीलाई एउटा यो सङ्घीयताका सन्दर्भमा जिज्ञासा राख्न मन लाग्यो। अहिले यो सङ्घीयता लागू भएको छ र प्रादेशिक सरकार र केन्द्र सरकार बीच एकदम टकरावको अवस्था, केन्द्रले भनेको प्रदेश सरकारले नमान्ने, प्रदेश सरकारले लागू गरेका कुराहरू केन्द्रले काट्ने, यो के अरे द्वन्द्व भइरहँदा भोलि सङ्घीयता खतरामा पर्छ जस्तो लाग्छ कि लाग्दैन?
सङ्घीयता हामीले स्वीकार गरेका छौँ। सङ्घीयता द्वन्द्वका निमित्त होइन, सङ्घीयता जनताको घर दैलोमा सेवा पुर्याउनका निमित्त हामीले सङ्घीयतालाई अङ्गीकार गरेका हौँ। हामी सङ्घीयता मार्फत देशको सन्तुलित विकास गर्न चाहन्छौँ। तर अहिले सरकारको गतिविधिले सङ्घीयतालाई महत्त्व नदिएको कुरा चाहिँ देखिन्छ र सङ्घीयतालाई हामीले द्वन्द्वको रूपमा होइन, सङ्घीयतालाई जनताको भावना अनुरूप जनताको घर दैलोमा प्रत्यक्ष सेवा र सुविधा पुर्याउने र सङ्घीयतालाई मुलुकलाई एकताको सूत्रमा बाँधेर सिंहदरबारमा पहुँच नहुने जनताको सरकारमा सङ्घीयता मार्फत पहुँच पुर्याएर स्थानीय प्रदेश मार्फत सङ्घीयतालाई बलियो गराएर लिएर जाने हाम्रो दृष्टिकोण छ। तर अहिले सरकारको गतिविधिले चाहिँ सङ्घीयतालाई संविधानको मर्म अनुसार हामीले जुन उद्देश्यले सङ्घीयताको स्थापना गरेका हौँ त्यो अनुसार सङ्घीयतालाई अगाडि बढाउन अलमल गरेको, अगाडि बढाउन चाहिँ
अलमल गरेको भन्दा पनि नटेरेको जस्तो, किनभने
अलमल गरेको र सङ्घीयतालाई भित्रदेखि ग्रहण नगरेको चाहिँ देखिराखेको छ।
सङ्घीयता भई स्थापनाका लागि र सङ्घीयता मजबुत गर्नका लागि प्रदेश सरकारको र केन्द्र सरकारको उत्तिकै महत्त्व हुन्छ। तर प्रदेश सरकार नै जो अहिले दुई तिहाईको सरकार छ यो मुलुकमा र केन्द्र सरकारसँग असन्तुष्ट छ प्रदेश सरकार, र केन्द्रलाई के भनिरहेको छ भन्दा हामी शाखा कार्यालय होइनौँ केन्द्रका भन्ने कुराहरू आइरहेका छ। प्रदेश सरकारहरू नै केन्द्र सरकारलाई आरोप लगाइरहेको अवस्था छ भने यस्तो अवस्थामा प्रतिपक्षले कस्तो भूमिका खेल्नुपर्छ?
हेर्नुहोस्, लोकतन्त्रमा जनतालाई मजबुत गर्ने हो। त्यो दूर दराजमा बसेका गरिब जनताले न्याय पाउनु पर्यो, त्यहाँका जनताको विकास हुनु पर्यो। त्यसका निमित्त लोकतन्त्रले चाहिँ अधिकार जनताको घर दैलोमा पुर्याउनु पर्यो र जनतालाई हिजोको भन्दा आज विकसित रूपमा चाहिँ हामीले अग्रसर गराउनु पर्यो। तर सरकार चाहिँ नि नारामै सीमित छ। केवल उही राजा वीरेन्द्रको टाइममा विकासको मूल फुटाउने भने जस्तै अहिले समृद्ध नेपाल सुखी नेपाली भनेर नारा लगाएको छ, तर त्यस दिशामा सरकार अगाडि बढेको छैन। र हामी सङ्घीयतालाई मजबुत गर्दै, ठिक छ, कहाँ कहाँ काम गर्दाखेरि कमी कमजोरीहरू छन् तिनीहरूलाई सुधार्दै सङ्घीयतालाई बलियो बनाउँदै सङ्घीयता मार्फत जनताको घर दैलोमा सेवा सुविधा पुर्याउने, जनतालाई अधिकार सम्पन्न बनाउने र जनतालाई विकासको सहयात्री बनाउने र विकासको प्रतिफल प्रमुख हकदार चाहिँ नेपाली जनता हुन्। त्यो पनि दूर दराजमा बसेका गरिब नेपाली जनता हुन्। तिनीहरूको सेवामा सङ्घीयतालाई चाहिँ प्रेरित गर्नुपर्दछ। त्यो नै नेपाली काङ्ग्रेसको चाहिँ चाहना छ। त्यसै अनुसार चाहिँ नेपाली काङ्ग्रेस
सङ्घीयताको यो मिठो परिभाषा यहाँले बताइरहँदा नेपाली जनताले यो सङ्घीयताको यो सुखद अनुभव गर्न पाएको जस्तो लाग्छ यहाँलाई?
अहिले म हतारिएर फेरि तपाईँसँग कुरा गरौँला। मैले सुरुमा प्रारम्भमा पनि भनेको छु र अहिले पनि भन्न चाहन्छु, त्यस दिशातर्फ सरकार चाहिँ नि उन्मुख नहुनु यो दुर्भाग्यपूर्ण हो।
भनेपछि नेपाली कङ्ग्रेसले यो सङ्घीयतालाई मजबुत बनाउनेतर्फ आफ्नो पहल गरिरहन्छ, सरकारले नगरे तापनि। र सरकारको अहिलेको गतिविधि क्रियाकलाप हेर्दाखेरि प्रतिपक्ष र सरकार बीच सौहार्दता होला जस्तो देखिँदैन, जताततै द्वन्द्वको अवस्था देखिन्छ। यसलाई कसरी सहजीकरण गर्ने?
हेर्नुहोस्, अब के छ भन्दाखेरि जनताले आवधिक निर्वाचन मार्फत आफ्नो अभिमत व्यक्त गर्दछ र जनताले जुन इच्छा आकाङ्क्षा राखेर काङ्ग्रेसलाई अहिलेको दुईटा पार्टी मिलेर जुन सरकार बनेको छ, उनीहरूलाई जुन जनमत प्रदान गरेका छन् त्यसलाई शिरोधार्य गरेर हामी अगाडि बढ्नुपर्दछ। र अहिलेको मुलुकको आवश्यकता भनेको हामीले स्थापना गरेको जुन जारी गरेको जुन संविधान छ त्यसको कार्यान्वयनका निमित्त निर्वाचन सम्पन्न भएको छ शेरबहादुर देउवाको नेतृत्वमा। यसलाई कार्यान्वयन गरेर जनतालाई हामीले सुखी र सम्पन्न बनाउने दिशामा अग्रसर गर्नुपर्छ। त्यसमा नेपाली काङ्ग्रेसको सरकारमा रहँदाको अलि फरक किसिमको भूमिका रहन्छ भनेदेखि प्रतिपक्षमा रहँदा पनि नेपाली काङ्ग्रेसले यो मूल कुरालाई, जनताको अधिकारलाई, जनताको हित संरक्षणलाई र कानुनी शासनलाई केन्द्रमा राखेर नेपाली काङ्ग्रेसले प्रतिपक्षमा बसेर जिम्मेवार र सशक्त भूमिका निर्वाह गर्छ।
कार्कीजी आफ्नो गृह जिल्ला आउनुभयो, एक नम्बर प्रदेशको समृद्धिको लागि यहाँहरूको जुन सपना छ र यहाँहरूको जुन प्रयास छ र समग्र तपाईँको नेपाली कङ्ग्रेस पार्टीको सिद्धान्त र लक्ष्य पुरा होस् र यो हाम्रो माउन्टेन टेलिभिजन, भक्ति दर्शन टेलिभिजन र business plus television, Padma media ग्रुपको यो प्रादेशिक संरचना यहाँहरूलाई सधैँ स्वागत गर्दै यहाँहरूको उन्नति र यहाँहरूको यो राजनीतिक सफलताको कामना गर्छ। धन्यवाद।
धन्यवाद, तपाईँले मलाई यो अवसर दिनुभयो, त्यसका निमित्त तपाईँ र तपाईँको मिडियालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँले प्रारम्भमा पनि भन्नुभयो, यो क्षेत्र जागरुक क्षेत्र छ, यो चेतनशील नागरिकहरूले बसोबासो गरेको क्षेत्र छ र नेपाली काङ्ग्रेसले उहाँहरूको इच्छाअनुसार आफ्नो काम कारबाही र दायित्व पुरा गर्नका निमित्त म नेपाली काङ्ग्रेसको एउटा सिपाहीको हैसियतले म चाहिँ लागिरहने कुरा पनि यहाँ मार्फत म प्रण गर्न चाहन्छु।